प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। मिरिकमा भूतपूर्व सभासद अरुण सिग्जीले निजी कोषबाट लोकहितार्थको निम्ति गरे आज शिवरात्रिको पावन अवसरमा एम्बुलेन्स प्रदान। युवा कवि रोशन राई चोट दिल्लीमा सम्पन्न हुने सर्वभारतीय कवि सम्मेलनमा नेपाली साहित्यलाई प्रतिनिधित्व गर्दै सहभागी बन्ने। सांसद राजु विष्ट अनि विधायक निरज जिम्बाले आज महाशिवरात्रिको पावन अवसरमा महाकाल बाबाको पूजा अर्चना गरी लिए आशीर्वाद। प्रधाननगर प्रहरी चौकीले गोप्य सूचनाको आधारमा एकजना युवकलाई हतियारसहित गरे पक्राउ। अनि आज विभिन्न स्थानमा पालन गरियो महाशिवरात्रि पूजा। अब समाचार विस्तारमा। सौरेनी मिरिकमा भूतपूर्व सभासद अरुण सिग्जीले निजी कोषबाट लोकहितार्थ 82वटा समाज लिएर गठन गरेको जनकल्याण सङ्घलाई आज शिवरात्रिको पावन अवसरमा एम्बुलेन्स प्रदान गरेका छन्। जीटीए चेयरम्यान अनित थापाको प्रमुख उपस्थितिमा विधिवत रूपमा जनकल्याण महासङ्घका कोअर्डिनेटर तारा घिमिरेलाई उक्त एम्बुलेन्स हस्तान्तरण गरेको बताइएको छ। खरसाङको मल्दीराम चियाबारी निवासी युवा कवि रोशन राई चोटले दिल्लीमा सम्पन्न हुने सर्वभारतीय कवि सम्मेलनमा सहभागी बन्ने भएका छन्।
खरसाङको मल्दीराम चियाबारी निवासी तथा सन्त रोबर्ट स्कुल दार्जिलिङका सहशिक्षक एवं दार्जिलिङका युवा कवि रोशन राई चोट दिल्लीमा साहित्य अकादमीद्वारा आयोजित सर्वभारतीय कवि सम्मेलनमा नेपाली साहित्यलाई प्रतिनिधित्व गर्दै गइरहेका छन्। उक्त सम्मेलन आगामी 24 देखि 29 फरवरीसम्म आयोजना हुन गइरहेको छ भने सम्मेलनमा भारतभरिका विभिन्न भाषाका कविहरूको सहभागिता रहने भएको छ। उक्त विषयमा कवि रोशन राईले थप जानकारी दिएका छन्।
नमस्कार आदरणीय श्रोतावृन्द, म कवि रोशन राई चोट। यस वर्ष भइरहेको दिल्लीमा साहित्य अकादमीद्वारा आयोजित सर्वभारतीय कवि सम्मेलनमा नेपाली साहित्यलाई प्रतिनिधित्व गर्दै म गइरहेको छु। यस सम्मेलनमा थुप्रैवटा भाषाका कविहरू उहाँ हुनेछन्। म नेपाली भाषालाई प्रतिनिधित्व गरेर गइरहेको छु। यो कार्यक्रम 24 फरवरीदेखि 29 फरवरीसम्म भइरहेको छ अनि मेरो कार्यक्रम 29 फरवरीमा रहेको छ। अनि मलाई यसमा सहयोग गर्नुहुने, ममाथि विश्वास गर्नुहुने हाम्रा साहित्य अकादमीका संयोजक डाक्टर जीवन नामदुङ सरलाई पनि म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सांसद राजु विष्ट अनि विधायक निरज जिम्बाले आज महाशिवरात्रिको पावन अवसरमा महाकाल बाबाको पूजा अर्चना गरी आशीर्वाद लिएका छन्। प्रधाननगर प्रहरी चौकीले गोप्य सूचनाको आधारमा एकजना युवकलाई हतियारसहित पक्राउ गरेको छ।
प्रधाननगर प्रहरी चौकीले गोप्य सूचनाको आधारमा एकजना युवकलाई हतियारसहित पक्राउ गरेको छ भने पक्राउ अभियुक्तको नाम एसके हबिब मूल रूपले सिक्किमका बासिन्दा रहेको बताएको छ। तर केही दिन अघि आरोपीले चम्पामारी आनन्दमयी कोलोनीको बासिन्दा रहेको बताएको छ। बिहिबार राति प्रधाननगर थानालाई गोप्य सूत्रबाट एकजना युवकले बन्दुक बेचेको सूचना दिए पश्चात प्रधाननगर प्रहरी चौकीका पुलिसले एसके हबिबलाई सर्किट हाउस नजिकको मस्जिद रोड क्षेत्रबाट पक्राउ गरेका छन्। पुलिसले उनीसँग एक अटोमेटिक गन र कारतुस बरामद गरेको छ। आरोपित एसके हबिबलाई आज सिलगढी स्थित एसीजेएम अदालतमा पेश गरियो भने उक्त घटनाको अनुसन्धानका लागि प्रहरीले आरोपीको पुलिस रिमान्ड मागेको छ।
सिलगढी नगर निगमले राष्ट्रिय बाङ्ला मातृभाषा दिवस पालन गर्यो भने मेयर अशोक भट्टाचार्यले शहीद वेदीमा पुष्प अर्पण गरेका छन्।
राष्ट्रिय बङ्गला मातृभाषा दिवस देशको साथ सिलगढीमा पनि मनाइयो। सहरको बाघाजतिन पार्कमा रहेको शहीद स्मारकमा आज बिहान सिलगढी नगरपालिका मेयर अशोक भट्टाचार्यले शहीदहरूलाई पुष्पाञ्जली अर्पण गरी श्रद्धाञ्जली अर्पण गरेका छन्। उक्त समारोहमा बङ्गलादेशका पञ्चगढ जिल्ला परिषदका चेयरम्यान मोहम्मद सदक सम्राट मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। सिलगढी नगर निगमको तर्फबाट आज बङ्गलादेशका प्रतिनिधिहरूलाई विशेष सम्मानित गरियो।
আমি যে চিঠিটা লিখেছি, কেন্দ্রীয় সরকারের একটা প্রকল্প আছে অমৃত, সেই প্রকল্পে অনেক পৌরসভাকেই এবং পরবর্তীকালে আরেকটা নির্মল বাংলা বলে একটা প্রকল্পে অনেক পৌরসভাকেই বর্জ্য পদার্থ ব্যবস্থাপনার প্রকল্পের অনুমোদন দিয়েছে।
অনেক পৌরসভাকেই বর্জ্য পদার্থ ব্যবস্থাপনার প্রকল্পের অনুমোদন দিয়েছে, দেয় নাই শুধু শিলিগুড়ি। আমি এই চিঠিতে বলেছি, দেখুন প্রায় ৬,০০০ কোটি টাকা এই চারটে প্রকল্পের মধ্যে অমৃত বলে প্রকল্পে সরকার অন্তর্ভুক্ত করেছে। কেন্দ্রীয় সরকারের টাকা পেয়েছে, তারা রাজ্য সরকার টাকা পেয়েছে। শিলিগুড়ি পেয়েছে কত? মাত্র ৬২ লক্ষ টাকা, তাও ওটা কয়েকটা পার্ক টার্কের জন্য। আমাদের কথা যেটা হচ্ছে, আমরা কালকে এটা বলেছি যে শিলিগুড়ি তো একটা গুরুত্বপূর্ণ শহর, এই শহরে কেন ওই যে পানীয় জল যা আমরা নিজেদের বহুদিন আগে করেছিলাম এটাই, তারপরে অনেক জনসংখ্যা বেড়েছে, কেন এটা অমৃতের মধ্যে এটা অন্তর্ভুক্ত করা যাবে না, কেন হবে?
खरसाङ महकुमा सूचना अनि सांस्कृतिक विभाग खरसाङ अनि खरसाङ गोर्खा जन पुस्तकालयको आयोजनामा अन्तर्राष्ट्रिय भाषा दिवस पालन गरियो। यस कार्यक्रममा विशेष गरी समाजसेवी खरसाङ सूचना अनि सांस्कृतिक विभाग अधिकारी दिलकुमार सार्की, समाजसेवी विनोद प्रकाश शर्मा, विशिष्ट साहित्यकार समाजसेवी सचिन राई, गोर्खा जन पुस्तकालय अध्यक्ष तिलक शर्मा अनि अन्य समाजसेवी साहित्यकारहरूको विशेष उपस्थिति रहेको थियो। कालेबुङ नगरपालिकाले 11 नम्बर वार्ड अन्तर्गत मुर्गी हट्टामा पुरानो सामुदायिक शौचालयलाई जीर्णोद्धार गर्दै नयाँ प्रकारले निर्माण गरिएको छ। नगरपालिका चेयरम्यान रवि प्रधान, वार्ड पार्षदिका बबिला चौरासिया, पूर्व पार्षद प्रदीप प्रसाद लगायत अन्यको उपस्थिति रहेको थियो।
पुरानो पनि भइरहेकोले गर्दाखेरि यसलाई गाउँले पक्षबाट पनि गरिनुपर्ने माग भएकोले गर्दाखेरि सम्बन्धित पार्षदिका बबिता चौरसियाज्यूले जुन प्रकारले अर्जी लिएर आउनुभयो त्यो अनुरूप आज यो जुन प्रकारले यसको इनागुरेट पनि भइरहेको छ र यसलाई एउटा जुन प्रकारले बनाइयो एउटा राम्रो ढाँचामा नै बनाइएको छ। तर यो बनाएको चिजलाई चाहिँ अब दुरुपयोग चाहिँ गर्नु भएन, किनभने यो गाउँले पक्षको निम्ति हो र यो चिजलाई एउटा सम्हालेर राम्रोसँगले सफा राख्यो भनेदेखि गाउँ पनि दुर्गन्ध हुँदैन र राम्रोसँगले सबैले यसलाई युज पनि गर्न सकिन्छ। र अब यसको निम्ति विशेष गरी देखरेख चाहिँ अब गाउँले पक्षले नै गर्नुपर्छ। र मलाई त लाग्छ जुन प्रकारले यसरी टोइलेटहरू बनिन्छ, अब बन्यो, अब भोलिदेखि यसमा युज आएपछि यसमा एकदमै लापरवाही नै स्टार्ट गरिहाल्छ मान्छेले, किनभनेदेखि आफ्नो निजी सम्पत्ति जस्तो सम्झेर गऱ्यो भने, घरको टोइलेट जस्तो सम्झ्यो भनेदेखि यो राम्रो भएर बस्छ, सुरक्षित।
यो चाहिँ वार्ड नम्बर 11मा है कम्युनिटी टोइलेट अराउन्ड 6 लाखको भित्र भएको हो है। र अब यो टोइलेट चाहिँ राम्रो थिएन र अब बन्यो, खुसी लाग्यो है। अनि के अरे यो टोइलेट बनिनुमा चाहिँ हाम्रो चेयरम्यान सरको पनि एकदमै ठुलो हात छ र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
सिटोङ लाटपञ्चर पञ्चवती उच्चतर माध्यमिक विद्यालय अनि लाटपञ्चर उच्चतर माध्यमिक विद्यालय माध्यमिक परीक्षा केन्द्र भएपछि क्षेत्रवासीमा खुसीको लहर छाएको छ।
सिटोङको तिनैवटा ग्राम पञ्चायत क्षेत्रको माध्यमिक विद्यालयहरूमा यसपल्ट नानीहरूले आफ्नै घरमा पढेर नै यहाँहरूको विद्यालयहरूमा माध्यमिक दिन पाएपछि समग्र क्षेत्रवासी अभिभावकगण, छात्र छात्रावर्ग अनि शिक्षक शिक्षिकागणमा हर्षको लहर छाएको छ। सिटोङ लाटपञ्चर स्टुडेन्ट फेडरेसन अनि जीटीए अध्यक्ष अनित थापाको पहलमा यस वर्षदेखि यहाँ माध्यमिक परीक्षा केन्द्र स्वीकृति भएपछि पञ्चवती उच्चतर माध्यमिक विद्यालय अनि लाटपञ्चर उच्चतर माध्यमिक विद्यालयमा धमाधम माध्यमिक परीक्षा चलिरहेको छ। प्रत्येक दिन विद्यार्थीवर्गको स्वास्थ्य विषयमा ध्यानमा राख्दै परीक्षा केन्द्रमा स्वास्थ्य कर्मीहरू पनि उपलब्ध गरिएको छ। यसरी नै माध्यमिक परीक्षार्थीहरूको निम्ति यातायात गर्न बसको सेवा जीटीए अध्यक्ष अनित थापाले व्यवस्था गरिदिए वापत अध्यक्ष थापालाई सिटोङ लाटपञ्चरवासीले आभार व्यक्त गरेका छन् भने प्रथमचोटि आफ्नै घर आँगनमा माध्यमिक केन्द्र भएपछि क्षेत्रवासी विद्यार्थीवर्गले जोसको साथ परीक्षा दिइरहेका छन्।
जतिजनाले काम गर्नुभएको छ यहाँहरू सबैजनालाई एउटा अभिभावकको पक्षबाट यहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। त्यसरी नै हाम्रा जीटीएका चेयरम्यान महोदय अनित थापाज्यूलाई, जसले हाम्रो नानीहरूलाई घरदेखि स्कुलसम्म गएर इक्जाम्स लेख्नको लागि गाडीको प्रबन्ध गरिदिनु भएको छ, यहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसरी नै आउनेवाला दिनहरूमा यसरी नै विद्याको क्षेत्रमा धेरै धेरै प्रयोजनहरूले यहाँहरूले मिलाइदिनुहुन्छ भनिकन आशा राख्दै यो भिडियो मार्फत फेरि पनि एकपल्ट यहाँहरू सबैजनालाई अभिभावकको पक्षमा धन्यवाद भन्न चाहन्छु।
दुधे जुनियर हाई स्कुल गत वर्षदेखि पूर्ण रूपले बन्द भएपछि शिक्षाको क्षेत्रमा दुधे एक पाइला पछि परेको अनुभव स्थानीय शिक्षित व्यक्तिहरूले गरेका छन्।
विगत 1996 सालदेखि खरसाङ महकुमा अन्तर्गत तराईको दुधेमा निरन्तर शिक्षाको खेती गरिरहेको दुधे जुनियर हाई स्कुल गत वर्षदेखि पूर्ण रूपले बन्द भएपछि शिक्षाको क्षेत्रमा अब दुधे एक पाइला पछि परेको अनुभव स्थानीय शिक्षित व्यक्तिहरूले गरेका छन्। सन् 1996 सालमा दागोपपाद्वारा सम्पूर्ण दागोपा क्षेत्रभरि यस्ता लिस्टेड स्कुलहरू 31वटा खोलिएको थियो, जसमध्ये दुधे जुनियर हाई स्कुल पनि एउटा रहेको थियो। यहाँ सुरुमा धेरै विद्यार्थीहरू शिक्षा आर्जन गर्ने गर्दथे। स्थानीय लगायत लङभ्यू, गाडीधुरा, नोल, टिङलिङ, पानीघट्टा, मरियनबारी आदि क्षेत्रबाट विद्यार्थीहरू यहाँ पढ्न आउँदथे। विद्यालयले राज्य सरकारको शिक्षा विभागबाट मान्यता नपाए पनि विद्यालय खुबै सुचारू अनि असल ढङ्गमा सञ्चालन भइरहेको थियो। तर अचानक गत वर्षदेखि विद्यालय बन्द भएकोले यस क्षेत्रका विद्यार्थीहरूले धेरै रुपियाँ खर्च गरेर टाढा टाढा विद्या अध्ययन गर्न जान परिरहेको छ। यस विषयमा विद्यालयका पूर्व प्रधान अध्यापक नारायण शर्माले अधिक जानकारी दिएका छन्।
र सर्वप्रथम त शिक्षा नै सबैभन्दा ठुलो कुरा हो भनिन्छ है। शिक्षाले गर्दा नै सबै कुरो जग्गामा उन्नति भएर जान्छ। तर आजको दुःखको कुरो 1996मा खोलिएको यो जुनियर हाई स्कुल आजको दिनमा बन्द भएर गएको छ। धेरै दुःख लाग्दो कुरो। हिजोको दिनमा यहाँ भरपुर नानीहरू अध्ययन गर्थे, सर गुरुआमाहरू हुनुहुन्थ्यो, तर आजको दिनमा तपाईँहरूले देख्नु भएको छ बिरान भएर गएको छ। यहाँ कसैले पनि ध्यान दिएको छैन। सम्बन्धित विभागमा हामीले धेरै पल्ट हामीले कुरा राख्यौँ, तर यसमा जिटिएले र बङ्गाल सरकारले पनि ध्यान दिनुपर्ने हो। अझै यो कुरालाई विलुप्त बनाउनु होइन, अझै यसलाई राम्रो प्रकारले नयाँ तरिकाले सुरु गर्ने हामी सम्पूर्ण गाउँवासी आशा राख्दछौँ र चाहन्छौँ भोलिको दिनमा यो फेरि स्कुल खोलियोस् र हाम्रो गाउँका जति पनि निमुखा र गरिब विद्यार्थीहरू छन् उनीहरूले आफ्नै गाउँमै बसेर गाउँको आफ्नै तातो भात खाएर पढ्नु पाऊँ। आजको दिनमा कोही पङ्खरी जानु पर्दैछ, कोही पानीगाडा जानु पर्दैछ, कोही टाढो जानु पर्दैछ। ती बिचराहरूले कसरी म्यानेज गर्दै होला? आफ्नो घर आँगनमा भएको भए उनीहरूले राम्रो प्रकारले आफ्नो शिक्षा आर्जन गर्नु सक्थे र घर परिवारलाई पनि त्यति गाह्रो पर्थेन। र हामी एउटा मात्रै कुरा रिक्वेस्ट राख्छौँ, चाहे जोसुकै होस्, शिक्षा विभागले यहाँ स्टेप चालेर होस् कि जिटिएले या बङ्गाल सरकारले यो स्कुल चाहिँ बन्नोस् भन्ने हामी चाहन्छौँ। किनभनेदेखिलाई यो स्कुल बनाउनुमा हाम्रा यस गाउँवासीका हाम्रा बडा बडाज्यूहरूको ठुलो हात छ। किनभनेदेखि उहाँले यत्रो जमिन उहाँले दानस्वरूप स्कुलको शिक्षाको निम्ति भएर दिनुभएको उहाँले, र देउसी खेलेर पनि यो स्कुल सञ्चालन गर्नुभएको उहाँहरूले। तर आजको दिनमा दुःखको कुरो यो स्कुल बन्द भएर गएको छ। हामी त्यो कुरोमा एकदमै दुःखी छौँ र चाहन्छौँ भोलिको दिनमा यो स्कुल सञ्चालन होस्। यही हामी सबैलाई हामी निवेदन गर्न चाहन्छौँ।
सेन्ट मेरी 3 अन्तर्गत जुन दुधियामा जुन चाहिँ प्राइमेरी हाई स्कुल थियो, जुनियर हाई स्कुल थियो, हाई स्कुल आज अचानक 18 डिसेम्बरदेखिको बन्द भएको हामीलाई पुरा दुखितमा छौँ। र यहाँका नानीहरू आज बाहिर गएर स्कुल पढ्न लागिरहेछ, उहाँको घर परिवारलाई कति असुविधा भइरहेछ। छोराहरू त ठिकै छ, केही छैन, तर छोरी नानीहरूमाथि हामी आमाहरूलाई दिदीबहिनीहरूलाई एकदमै असुविधा भइरहेछ। कति बेला स्कुलबाट घरमा आइपुग्छ, के भयो कसो भयो भने त्यसमा चिन्ता एक नम्बर कुरो छ। र हाम्रो रुपियाँ पैसाले गर्दाखेरि पनि हामीले बाहिर पढाउनु पर्दा हामीलाई एकदमै असुविधा भइरहेछ। त गाउँको स्कुल हुँदाहुँदै आज हामीलाई एकदमै दुखितमा छौँ कि स्कुल चाहिँ किन कसरी के प्रोसेस नपुगेर कहाँ के नभएर आज बन्द भइरहेछ। र यो बन्द के कारणले भएको, हामी जति पनि हामी सेन्ट मेरी 3को यहाँ दुधिया बस्तीको जति पनि हामी नारीहरू छौँ, जति पनि लेडिसहरू छौँ, उहाँहरूलाई एकदम दुःख लागिरहेको छ। र कसरी हुन्छ, कहाँबाट हुन्छ यो स्कुल झट्टै खोल्ने कोसिस तपाईँहरूले गरिदिनुहोस् भन्ने हाम्रो सबैजनाको नम्र निवेदन छ।
यहाँ हाम्रो दुधेमा एउटा जुनियर हाई स्कुल थियो। यो जुनियर हाई स्कुल चाहिँ एक सालभन्दा अगाडि बन्द भएको छ। अनि हामी यो भन्न चाहन्छौँ कि यो ग्रामवासीको तर्फबाट जति पनि शिक्षा छैन भने सबै मान्छेहरू मूर्ख हुन्छन्, मूर्ख बन्न जान्छन्। त्यसले गर्दा यहाँनिर दुधेमा प्राइमेरी स्कुल झनै बन्द भएकोले गर्दाखेरि यहाँ शिक्षाबाट यो दुधे सम्पूर्ण वरिपरि दुधे मात्रै सम्पूर्ण वरिपरि ग्रामवासी वरिपरिको जनतालाई पनि नानीहरूलाई पनि शिक्षाको अभाव भइरहेको छ। र शिक्षा नभएपछि हामीहरू धेरै कुराबाट वञ्चित हुन्छौँ, अज्ञानी हुन्छौँ। त्यसले गर्दा यो स्कुल चाहिँ विशेष शिक्षा विभागले मध्यनजर लगाएर यो प्राइमेरी स्कुल फेरि पनि चालु गरिजाओस् भन्ने अनुरोध गर्दछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है।
शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd Mile, Sevak Road, Siliguri. Contact number 9851511111।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। Indian Red Cross Society Kalimpong जिल्लाको आयोजनामा आज टाउन हलमा एक दिवसीय निशुल्क चिकित्सा शिविर लगायत रक्तदान, दन्त चिकित्सा साथै क्षयरोग विषयमा शिविर आयोजना गरियो।
कालेबुङ जिल्ला अस्पतालको चिकित्सा तकनिकी टिमको सहयोगमा आयोजित उक्त शिविरमा विभिन्न स्कुलका विद्यार्थीहरूले निकै संख्यामा रक्तदान साथै दन्त जाँच अनि क्षयरोग जाँचको सेवा ग्रहण गरेका थिए। उक्त अवसरमा कालेबुङ एसडीओ डाक्टर अभिजित सेवाले, थाना प्रभारी अनन्य भट्टाचार्य लगायत अन्य सरकारी अधिकारीहरूले पनि रक्तदान गरेका थिए। कार्यक्रमबारे सोसाइटीका कालेबुङ सचिवा सन्जोगिता सुब्बाले अधिक जानकारी दिएकी छिन्।
मानव सेवा संस्था हो र यसको फाउन्डर चाहिँ जिन टुनान हुनुहुन्छ। उहाँको जन्म 8 तारिक मेमा भएको थियो। यो चाहिँ राम्रोसँग थाहा भएन। र रेड क्रस चाहिँ हाम्रै चाहिँ वेस्ट बेङ्गल रेड क्रस स्टेटको अन्डरमा यो कालिम्पोङ डिस्ट्रिक्ट रेड क्रस चाहिँ कालिम्पोङ जब डिस्ट्रिक्ट भयो त्यसको बादमा 2018मा चाहिँ कालिम्पोङ को रेड क्रस बनिएको हो। र यसको फाउन्डर सेक्रेटरी चाहिँ मिस्टर सन्दीप जैन हुनुहुन्छ र हाम्रो प्रेसिडेन्ट चाहिँ डिएम हुनुहुन्छ र एडिएम चाहिँ हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ। अन्त म चाहिँ आइएमको प्रेजेन्ट सेक्रेटरी हो। र रेड क्रसको काम चाहिँ मान्छेहरूको दुःख निवारण गर्नु हो। र यो दुःख निवारण गर्दा चाहिँ रेड क्रसको उद्देश्य चाहिँ के हुन्छ भने हामीले कुनै पनि भेदभाव नराखिकन मानवताको, रिलिजनको, जातपात, धर्म कुनै पनि नराखेर हामीले मानवको दुःखहरू चाहिँ हामीले हटाउने काम हो। त्यो एउटा भयो। र अर्को चाहिँ के भन्छ भने रेड क्रसले चाहिँ जब प्राकृतिक आपदाहरू हुन्छ, भल पहिरो त्यहाँदेखि फायरहरू र अर्थक्वेकहरू हुँदा रेड क्रसहरू सधैँ तत्पर रहन्छ सहायता पुर्याउनुको लागि। र आज चाहिँ हामीले वेस्ट बेङ्गल रेड क्रस सोसाइटीको क्यालेन्डर इभेन्ट हुन्छ, इयर वाइज इभेन्टहरू हुन्छ र 20 र 21 फेब्रुअरीको दिन चाहिँ यो समस्त वेस्ट बेङ्गलभरि हिजो र आज वेस्ट बेङ्गलभरि सबै डिस्ट्रिक्ट रेड क्रस सोसाइटीहरूले चाहिँ ब्लड डोनेसन क्याम्प र मेडिकल क्याम्प राख्नुपर्ने हाम्रो क्यालेन्डर इभेन्ट अनुसार आज हामीले 21 तारिक फेब्रुअरीकोदेखि चाहिँ यो ब्लड डोनेसन क्याम्प र हामीले ट्युबरकुलोसिस डिटेक्सन र डेन्टल अवेरनेस चेकअप पनि गरेका छौँ। त्यसको साथसाथै हामीले सिलगढीबाट आएका छन्, उहाँहरूले ब्लड प्रेसर, डायबिटिसहरूको र ब्लड टेस्टहरू गरिरहनु भएको छ। र यहाँनिर डेन्टल चेकअपको लागि चाहिँ प्यारामन स्कुलको नानीहरू, गणेश हाई स्कुलको र बाल सुरक्षा अभियानका नानीहरू आएका छन्। लगभग जम्मा यिनीहरू 80-90 स्टुडेन्ट्सहरू छ।
खरसाङको गोर्खा जन पुस्तकालयमा खरसाङ हर्टिकल्चरको आयोजनामा 3 दिवसीय पुष्प प्रदर्शनीको आयोजना गरियो। उक्त पुष्प प्रदर्शनी कार्यक्रमको उद्घाटन खरसाङ महकुमा एसडीओ अनि गोर्खा जनमुक्ति मोर्चा टाउनका प्रभारी योगेन्द्र राईको उपस्थितिमा सम्पन्न गरियो। यस विषयमा संस्थाका सचिव लक्ष्मण शर्माले अधिक जानकारी दिएका छन्।
म हिमालयन हर्टिकल्चर सोसाइटी खरसाङको सचिव लक्ष्मण शर्मा। यो जुन फुल प्रदर्शनी खरसाङवासीलाई विदितै भएको हो, 1991 सालमा यो संस्थाको स्थापना गरेर 1994 सालदेखि हामीले फुल प्रदर्शनी सुरु गऱ्यौँ। लगातार गर्दै आउँदा यो वर्ष हाम्रो 20मा पुष्प प्रदर्शनी आजदेखि यहाँ लागेका छौँ र आज 21 तारिक 11:30 बजी श्रीमान योगेन्द्र राई अनि खरसाङका एसडिओ महकुमा अधिकारी श्रीमान अभिषेक चौरसियाको बाहुलीबाट उद्घाटन गरियो र अब यो प्रदर्शनी आइतबार 4 बजीसम्म चल्नेछ। आज बिहान 11:30देखि भोलि दिनभरि अनि पर्सि बेलुकी 4 बजीसम्म चाहिँ यो प्रदर्शनी हामी खुल्ला राख्नेछौँ र सबै सबै महानुभावहरूलाई आएर यस पुष्प प्रदर्शनीको मनमोहक दृश्य अवलोकन गरिदिनु हुन भनी म संस्थाको पक्षबाट विनम्र अनुरोध गर्दछु।
सिक्किमको राजधानी गान्तोकमा पनि महाशिवरात्रि पूजा भक्तिभावको साथ धुमधामले पालन गरियो।
राजधानीको सबैभन्दा पुरानो शिव मन्दिरमध्ये एक पानी हाउस स्थित श्री सिद्धेश्वर शिव मन्दिरमा पनि आज बिहानदेखि भोलेनाथको दर्शन गर्न भक्तहरूको लामो ताती लागेको देखियो। गान्तोकको प्रमुख मन्दिरहरूमध्ये एक पानी हाउसको यस शिव मन्दिरमा त्यसो त प्रत्येक दिन नै श्रद्धालुहरूको भिड रहन्छ, तर शिवरात्रिको दिन यहाँ अधिक भिड लाग्ने गर्दछ। यस वर्ष पनि शिव भक्तहरूको भिड हेर्न लायकको रहेको थियो। मन्दिरका पुजारीहरूले आजको दिन भगवान शिवको विशेष पूजा गर्नुको साथै प्रसाद वितरण गरे भने अर्कोतिर ठाकुरबाडी मन्दिरमा पनि आज शिव भक्तहरूको निकै भिड रहेको थियो।
विश्व विनाशक विश्वविदाता औ देवाधिदेव महादेव शिवको विशेष पूजाको दिन महाशिवरात्रि पूजा तकलिङ पेशोक समष्टिका विभिन्न क्षेत्रहरूमा आज पालन गरियो।
महादेव शिवको विशेष पूजा आज विशेष विधिद्वारा पण्डितको मन्त्र उच्चारणको साथ विभिन्न शिव मन्दिरहरूमा भक्तिभावको साथ पालन गरियो। पेशोक चियाबारीको गार्लङ गाउँमा स्थित त्रिनेत्र शिवालय मन्दिर धाममा पनि मूल पुजारी गोपाल गुरुङ साथै पण्डितको उपस्थितिमा पूजा सम्पन्न गरियो। उक्त त्रिनेत्र शिवालय मन्दिर धामको निर्माण गर्न भूमिदान स्थानीय गोपाल गुरुङले गरेका थिए भने गुरुङ मन्दिरका मूल पुजारी पनि हुन्। यता पेशोक चियाबारीको पैरेनीमा स्थित शान्ति शिव मन्दिरमा पनि विधान मुताबिक शिवरात्रि पूजा पण्डितको अगुवाईमा सम्पन्न गरिएको मुख्य संयोजक पीबी योन्जनले जानकारी गराएका छन्। आजको यस पावन अवसरमा पेशोक चियाबारीको गैरीगाउँ शिव मन्दिर, गुरुङ गाउँ, डाकबङ्गला स्थित पञ्चकोटी शिव मन्दिर, 10 माइल बजार, लप्चुको डाँडागाउँ शिव मन्दिर आदिमा पनि महाशिवरात्रि पूजा पालन भइरहेको छ। अर्कोतिर तग्दा टिस्टाभेलीका शिव मन्दिरहरू, तग्दा ग्लेनबनका शिव मन्दिरहरूमा पनि महाशिवरात्रि पूजा बडो भक्तिभावको साथ सम्पन्न भइरहेको बताएको छ।
शिव भगवानको जो महिमा छ त्यसको लागि हामीले महाशिवरात्रि पूजा मनाइरहेको छौँ र विशेष गरेर आजको कार्यक्रममा यो सदा वर्ष झैँ मनाइ आइरहेको भए तापनि हामीले यो मन्दिर बनाएकोदेखि यसको कागजातको बारेमा हामीले केही गर्न सकेको थिएनौँ र यस वर्ष हाम्रो पुरानो कमिटीलाई श्रीमान गोपाल गुरुङ मन्दिर पुजारी हुनुहुन्छ, उहाँले र श्रीमती रूपामाया गुरुङ घरको जो आमा हुनुहुन्छ उहाँले हाम्रो यस जो मन्दिर बनिएको छ 18 बाई 42 फुटको लम्बाइको मन्दिर छ, त्यो पुरानो मन्दिर जो थियो हाम्रो त्यसमा 6 बाई 6 को मात्रै मन्दिर भएको हुनाको कारणले भक्तजनहरूलाई कति असुविधा परिरहेको थियो। त्यस कारणले हामीले यो 2017मा यो शिवालय मन्दिरलाई हामीले स्थापित गर्न सक्यौँ र हाम्रो कमिटीको भाइहरूले सबै सबै दाजुभाइहरूले धेरै धेरै सहायता पुर्याउनु भएको छ र यस वर्ष हामीले गोपाल गुरुङको बाहुलीबाट यस मन्दिरको जो जमिन थियो हामीले कमिटी वर्गलाई सुम्पिएको छौँ।
समस्त घरलाङ गाउँ मात्रै नभएर रकी भिलेज, मिनी भिलेज, हाम्रो छिमेकी गाउँ छोटा मुखमाया, कलबुङ सबैले हामीलाई डोनेसन गरेर यो मन्दिर बनिएको हो। यो मन्दिर कमसेकम 5 लाखभन्दा बढीको लागतमा बनिएको छ। यो 18 बाई 18 बाई 42 को मन्दिर हामीले निर्माण गर्न सक्यौँ। यसमा हामी गाउँले साथै म बहुत खुसी छु। यो मन्दिर हाम्रो एकदमै मतलब एउटा स्थान हो, हाम्रो एउटा धर्मशाला, धर्मस्थान, हामीले धर्म गर्न पाउने स्थान। यहाँ गाउँका बुढापाका, धनी गरिब सबैजना बाहिर गएर मन्दिरमा दर्शन गर्न सक्दैनन्। यसकारण यो हामीले मन्दिर बनाएकोमा यहाँ आएर हामीले साउन महिनामा पनि एउटा पूजा राख्छौँ। यो साउन महिनाको पूजामा पनि सबैले मद्दत गरेर यस्तै पूजा अर्चना होमादिहरू हामीले सालियाना गरिरहेको छौँ।
सुखे पोखरीबुङ क्षेत्रको विभिन्न स्थानमा महाशिवरात्रि पूजा शुक्रबार खुबै श्रद्धा भक्तिसाथ पालन गरियो।
यहाँको धजे शिव मन्दिर, नागरी फार्म, सरदारधुरा गाउँ स्थित शिवालय, मङ्गरजोङ दारी गाउँ स्थित सिंहदेवी मन्दिर, नागरिफम चौर गाउँ स्थित जलेश्वर शिवालय, मङ्गरजोङ बाहुन गाउँ स्थित शिव मन्दिर लगायतका शिवालयहरूमा श्रद्धालुहरू धेरै उपस्थिति रहेको देखियो। जल, बेलपत्ता, फूल प्रसाद लिएर आएका श्रद्धालुहरूले खुबै श्रद्धा भक्तिसाथ शिव पूजन गरे भने पण्डित अनि पुरोहितको अगुवाईमा वैदिक मन्त्रोच्चारण र हवनादि सम्पन्न गरियो।
आज हाम्रो यो शिवरात्रि पूजाको सानो कार्यक्रम गऱ्यौँ। गत वर्षहरूमा हामीले एउटा गाउँ सम्पूर्ण अप्पर चौर गाउँ ग्राम कल्याण समाज र सम्पूर्ण गाउँवासी मिलेर हामीले यो पूजा स्थलमा भव्यता रूपले हामीले पूजा सम्पन्न गरिसकेका थियौँ। तर यो वर्ष हामीलाई कतिपय यहाँ हाम्रो नजिकमा सरदार गाउँ छ, उहाँकोहरूको एउटा महापुराण महाशिव पुराण भएकोले गर्दा हाम्रो भक्तजनहरू उहाँ फुल प्रसादी ग्रहण गर्न गएकोले गर्दा आज यो जलेश्वर महादेव धाममा हामीले सानो प्रकारले एउटा विधिपूर्वक हामीले शिवधाममा पूजा अर्चना गऱ्यौँ र यो प्रातःकालीन समयसम्म यो पूजा हामी गर्नेछौँ र यसमा सम्पूर्ण भक्तजन हाम्रो गाउँकाहरू आएर दर्शन गरे र उहाँहरू सिधा आफ्नो यो महापुराणमा गए। यसमा हामी उहाँहरूलाई धन्यवाद साथ हामीलाई यो पूजा सम्पन्न गर्नुमा सफल बनाउनुमा उहाँहरूले धेरै नै हामीलाई मद्दत गरेकोमा म यो पूजा कमिटीबाट म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु।
बदमताम श्री महाकालेश्वर बाबा चैतन्य पावनधाम मन्दिरमा भव्य रूपमा श्री महाशिवरात्रि पूजा सम्पन्न भयो।
यस मन्दिर धाम स्थापित भएको सालदेखि नै महाशिवरात्रि श्री गणेश भएको छ। तत्कालीन मन्दिरका संस्थापक श्री 108 स्वामी नवीनानन्द पुरीदेखि नै सुरु गरिँदै आइरहेको छ। 2007मा यस धामको स्वर्ण जयन्ती पनि मनाइसकेको छ। उक्त धाम निर्माणपछि यहाँका बासिन्दाहरूमा आध्यात्मिक ज्ञानको बीजरोपण भएको छ। अझ पनि मन्दिर कमिटीको प्रयासमा युवा पिँढीहरूलाई यस विषयमा प्रोत्साहन गर्ने जमर्को कसिरहेको देखिन्छ। वर्तमानमा युवाहरू नशालु पदार्थतर्फ अग्रसर हुँदै जाँदैछन्। तिनीहरूलाई सही मार्ग देखाउने दिशानिर्देश गर्न पनि कमिटीले कम्बर कसेको छ। किताबी ज्ञान मात्र नभएर आजको युगमा आध्यात्मिक ज्ञान पनि हुन आवश्यक रहेका धामका कमिटीका सचिव एसके मुखियाले जनाएका छन्।
खरसाङ सहरमा ओम शान्ति ईश्वरीय विश्वविद्यालयले महाशिवरात्रिको शुभ अवसरमा झाँकी निकाल्यो भने भगवान शिवको भजनको साथ झाँकी निकालेर खरसाङ सहरको परिक्रमा गरियो। यस विषयमा कृष्ण शर्माले अधिक जानकारी दिएका छन्।
शिवरात्रि भन्नाले अब भक्ति मार्गमा पनि शिवरात्रि चलि नै रहेको छ है। यो चाहिँ एउटा ज्ञान मार्गको शिवरात्रि भइरहेको छ है। प्रथम कुरो त हामीले शिवरात्रिको अर्थ नबुझेको जस्तो लाग्दछ है। मैले पनि पहिला यो शिवरात्रिको अर्थ बुझेको थिइनँ, शङ्करलाई नै धतुरो भाङहरू चढाउनु भन्ने गरेको थिएँ। तर तपाईँ आफैले पनि यसो बुझ्नुहोस्, जुनै पनि देवी देवतालाई राम्रो फुलहरू चढाएको हुन्छ है, तर शिवजीलाई नै भाङ धतुरा जुन चाहिँ नसक्ने कडा कडा चिजहरू चढाएको हुन्छ क्या। त्यसले गर्दा हामी यो बुझ्छौँ कि महाभारतमा पनि तपाईँले हेर्नुहोस्, शिवजीको मन्दिर लगेको हुन्छ, त्यहाँनिर शिवको लिङ्ग राखेको हुन्छ क्या कृष्णले गीतामा है। त्यसरी रामायणमा पनि त्यसो गरेको हुन्छ। आज हामीले यो झाँकी राखेको मतलब चाहिँ के भने शिव अवतरण भएको दिन र हामी आत्मा देहधारी होइन, आत्माको पनि यही बेला अवतरण भएकोले गर्दाखेरि चाहिँ शिव र आत्मा भन्नुको मतलब शिव सबका मालिक एक परमात्मा भयो र शिव हामी म आत्मा को चाहिँ आज दुवैजनाको बर्थडे, यो चाहिँ बर्थडे सेलिब्रेसन गरेको। तर मलाई लाग्छ है।
मिरिक खण्डको छोटा टिङलिङमा अवस्थित अम्बेश्वर शिव मन्दिरमा यस वर्षको महाशिवरात्रि पूजा आज भव्य रूपमा पालन गरियो।
सन् 1960 सालमा स्थापित यस मन्दिरको छुट्टै अलौकिक महत्त्व रहेको छ। प्राचीन कालमा सपनामा यस स्थानमा मन्दिर निर्माणको सपना स्थानीय गङ्गाप्रसाद काफ्लेले देखेपछि तत्कालीन मन्त्रीले यहाँ मन्दिर स्थापना गर्ने योजनालाई कार्यान्वयन गराएपछि स्थानीय नरी घिमिरेले सपनामा एउटा ढुङ्गाको मन्दिर गाउँछेउको मन्जा खोलामा सोही ठाउँमा उक्त ढुङ्गाको मूर्ति भेटाएको अनि स्थानीय महिला भुजेलले बोकेर ल्याएको जनश्रुति रहेको छ। सन् 2003मा आएको पहिरोले मन्दिरलाई अचम्म तरिकाले जोगाएको थियो। यस विषयमा शिक्षक अर्जुन थापाले अधिक जानकारी दिएका छन्।
पुल बिजनबारी खण्डको रेलिङ ग्राम पञ्चायत अधीनस्थ विभिन्न ठाउँहरूमा शिवरात्रि पूजा आयोजना गरिएको छ।
पुल बिजनबारी खण्डको रेलिङ ग्राम पञ्चायत अन्तर्गत रेलिङ गैरी गाउँ किराँत शेर शिवालय, गुम्बाटार शिवालय, रेलिङ बिबारे भुवनकेश्वर शिवालय, लोवर सामसु शिवालय, रङ्गीत मजुवा शिवालय मन्दिर आदि ठाउँहरूमा श्रद्धालुले धुमधामसँग पूजा अर्चना गरी महाशिवरात्रि पूजा पालन गरिएको छ। अर्कोतिर मणिधार शिवधाम बिजनबारी, हिमुल लाइन बिजनबारी, अग्निमोचन केन्द्र बिजनबारी, सागफारा शिवालय मन्दिर सुन्तले, शिवालय मन्दिर कैजले, हिमुल लाइन कैजले बजार शिव मन्दिर, बबडारे नवज्योति सङ्घ, श्री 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 सत्यसाई केन्द्र कैजले लगायतको स्थानहरूमा भक्तिभावको साथमा शिवरात्रि पूजा पालन गरिएको छ। यसरी नै क्षेत्रकै सबैभन्दा पुरानो सिम्बुक शिवालय मन्दिरमा पनि बिहानदेखि नै हर्षोल्लासको साथमा महाशिवरात्रि पालन गरिएको छ भने रिम्बिक लोधमा भेगमा पनि भक्तहरूको उत्साहित उपस्थितिमा शिवरात्रि पालन गरिएको छ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।